नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा प्रसारण गरिएको हो भने सो कार्यक्रमको विकास एवं उत्पादनमा शिक्षा विभागको सहकार्य रहेको छ। आजको कार्यक्रममा हामीले शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग महिला संघले बहुअपाङ्गता भएका बालिकाहरूको शिक्षाको लागि निर्माण गर्न लागेको अभिभावक सहयोगी पुस्तिकाको मस्यौदा सम्बन्धी तयार पारिएको एक रिपोर्ट, अपाङ्गता बचाव सम्बन्धी अभिमुखीकरण तथा अपाङ्गता अधिकार र व्यवस्थापनको लागि समूह सञ्जालको सशक्तिकरणका विषयमा तयार पारिएको सामग्री लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागले विभिन्न प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूको शिक्षाको लागि काम गर्दै आएको छ। यसका साथै नेपाल अपाङ्ग महिला संघले पनि शिक्षा विभागको सहयोगमा बहुअपाङ्गता भएका बालिकाहरूको शिक्षाको लागि अभिभावक सहयोगी पुस्तिकाको निर्माण कार्य गर्दैछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सोही पुस्तिका निर्माणको लागि के कस्ता कामहरू भएको छ भनेर शिक्षा विभाग समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद प्रसाद धमला र नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालसँगको कुराकानीका आधारमा एक रिपोर्ट तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
शिक्षा लिन पाउनु सबैको नैसर्गिक अधिकार भए तापनि अन्य व्यक्तिहरूको तुलनामा विशेष गरी पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा लिन पाएका छैनन्। त्यसैले अन्य नागरिकहरूले जस्तै बहु अपाङ्गता भएका बालबालिकाहरूले पनि उनीहरू अनुकूलको वातावरण तथा शैक्षिक सामग्री भएमा बहु अपाङ्गता भएका बालबालिकाहरूले पनि शिक्षा लिन सक्छन् भनेर शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग महिला संघले बहु अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाका लागि अभिभावक सहयोगी पुस्तिका निर्माण गर्न लागेको छ। सोही विषयमा गत आइतबार नेपाल अपाङ्ग महिला संघ र नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागको सहयोगमा काठमाडौँमा उक्त पुस्तिकाको मस्यौदामाथि छलफल कार्यक्रमको आयोजना गरियो। सो पुस्तक निर्माणका बारेमा थप जानकारी दिनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
नेपाल अपाङ्ग महिला संघ र नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभाग समावेशी शिक्षा शाखासँग चाहिँ साझेदारी रूपमा रहेर चाहिँ अपाङ्गता भएका बालिकाहरूको चाहिँ शिक्षाका लागि अभिभावक सहयोगी पुस्तिका भनेर हामीले तयार पार्दैछौँ। हालसम्म पनि अपाङ्गता भएका बालिकाहरूको चाहिँ शिक्षामा पहुँच पुग्न नसकेको र राज्यले पनि त्यति ध्यान दिन नसकेको हुँदा नेपाल सरकारले नै यस्तो खालको पुस्तकको आवश्यकता छ ताकि अभिभावकहरूलाई चाहिँ जनचेतनामूलक उनीहरूलाई भोलि बालबालिकालाई विद्यालयसम्म पुर्याउन सक्ने सहयोग होस् भन्ने हेतुले चाहिँ अभिभावकहरूलाई नै कसरी तालिम दिने, उनीहरूलाई कसरी सिकाउने, बालबालिकाहरूलाई कस्तो व्यवहार गर्ने, कस्तो खालको सिप सिकाउने भन्ने सन्दर्भमा समेटेर यो पुस्तक हामीले तयार पारिरहेका छौँ। र यो पुस्तकको चाहिँ करिब करिब हामी अन्तिम अन्तिम उसमा पुगिसकेका छौँ। यसको छलफलको क्रम चाहिँ जारी छ। धेरै सुझावहरू सल्लाहहरू आएका छन्। यसलाई चाहिँ हामीले नेपाल सरकार शिक्षा मन्त्रालयले पनि हामीलाई सल्लाह सुझावहरू दिएको छ, समावेशी शिक्षा शाखाले पनि दिएको छ र यिनै सल्लाह सुझावहरूलाई मनन गरेर फेरि पनि हामीले यसलाई चाहिँ पुस्तकको मसौदालाई चाहिँ हामी अन्तिम रूप दिनेछौँ र आगामी दिनमा पक्कै पनि यो पुस्तकले अभिभावकहरू, सरकारवाला निकायहरू, रिसर्च गर्ने अनुसन्धानकर्ताहरूलाई विभिन्न प्रस्तावनाहरू लेख्दाखेरि सन्दर्भ सामग्रीको रूपमा पनि यो पुस्तक चाहिँ प्रयोग हुनेछ भन्ने पनि लागेको छ।
शिक्षा विभागले बहु अपाङ्गता, मस्तिष्क पक्षघात, अटिजम लगायतका अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको 15वटा सङ्घ संस्थासँग मिलेर उनीहरूको शिक्षाका लागि काम गर्दै आएको छ। यी 15वटा सङ्घ संस्थाहरूमध्ये नेपाल अपाङ्ग महिला संघ पनि एक हो। यो संस्थाले बहु अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयसम्म लैजान, विद्यालय जान नसक्नेहरूलाई उनीहरू भएकै ठाउँमा गएर शिक्षा दिनको लागि र अभिभावकहरूलाई नै कसरी तालिम दिने, उनीहरूलाई कसरी सिकाउने, बालबालिकाहरूलाई कस्तो व्यवहार गर्ने, कस्तो खालको सिप सिकाउने भन्ने सन्दर्भलाई समेटेर यो पुस्तक निर्माण गर्न लागि हो। यो पुस्तक निर्माणका विषयमा गरिएको छलफल कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले बहुअपाङ्गता प्रष्ट रूपमा खुल्नुपर्ने, पुस्तक सरल र सबैले बुझ्ने भाषामा हुनुपर्ने लगायतका सल्लाह सुझाव दिएका थिए। सो कार्यक्रममा उक्त पुस्तक निर्माण गर्नुको उद्देश्य बताउनुहुन्छ शिक्षा विभाग समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद धमला।
बहुअपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा कसरी सहयोग गर्न सक्छन् अभिभावकहरूले।
भन्ने कुरा बुझ्नु यसको मुख्य उद्देश्य हो। हाम्रो समाजको बालिकाप्रतिको परिवार व्यक्तिको अभिभावकको दृष्टिकोण कस्तो छ, सकारात्मक ढङ्गले केही भाषामा परिमार्जन गरेर राख्नुपर्ने हुन्छ। गत वर्ष हामीले 10वटा जति संस्थासँग यसरी सहकार्य गऱ्यौँ। यसपालि यो सङ्ख्या बढेर 16वटा भएको छ। तपाईँहरूको हर हमेसा पाइला पाइलामा हामीलाई सहयोग, आवश्यकता, सुझाव चाहिरहन्छ। अपाङ्ग महिला सङ्घसँग हामीले सहकार्य गरिरहेको हुनाले एउटा डकुमेन्ट बनाउनुहोस् ताकि एउटा ऐतिहासिक डकुमेन्ट पनि बनोस् र हाम्रो समाजमा रहेका विद्यालय बाहिर रहेका बालिकाहरू, विशेष त बहु अपाङ्गता भएका जटिल अवस्थामा रहेका हुनुहुन्छ, उहाँहरूलाई विद्यालयसम्म समेट्न सकौँ भन्ने किसिमले यो कार्यक्रम हामीले बनाएका हौँ र त्यही अनुसार छोटो एउटा यसले राम्रो नतिजा दिँदै गयो भने आगामी दिनमा यसलाई हामीले स्केल अप गर्दै लान्छौँ, होइन।
होइन, यो रामायणलाई स्कुल पठाउने गरेको छैन कि क्या हो?
अब यसले पढ्ने स्कुलहरू कहाँ छन् र?
के भनेको यस्तो? बहु अपाङ्गता भएका बालबालिकालाई विभिन्न प्रकारको तालिम, व्यवहारिक ज्ञान, पाठ्य सामग्री र चित्रद्वारा पढ्न लेख्न सक्ने स्कुलको व्यवस्था गरेको छ नि शिक्षा विभागले।
ए,
अझ भौगोलिक अवस्था, दूरी र अपाङ्गताको कारणले आउजाउ गर्न नसक्ने वा डेरा गरी बस्ने अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा विभागले 10 महिनाको लागि महिनाको 4000 को दरले छात्रवृत्ति पनि उपलब्ध गराएको छ नि।
उसो भए म आजै त्यस्तो विद्यालयहरू कहाँ कहाँ रहेछ बुझेर रामायालाई स्कुल लैजान सुरु गरिहाल्छु।
हो, तपाईँहरू पनि आफ्ना बहु अपाङ्गता भएका बालबालिकाहरूलाई आजदेखि नै स्कुल पठाउन सुरु गर्नुहोस् है।
शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रमको दोस्रो चरणमा हामी अपाङ्गता बचाव सम्बन्धी अभिमुखीकरण तथा अपाङ्गता अधिकार र व्यवस्थापनको लागि समूह सञ्जालको सशक्तिकरणका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। गत हप्ताको शुक्रबार र शनिबारका दिन काठमाडौँमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय कुष्ठरोग नियन्त्रण महाशाखा र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहयोगमा अपाङ्गता बचाव सम्बन्धी अभिमुखीकरण र अपाङ्गता अधिकार तथा व्यवस्थापनको लागि समूह र सञ्जालको सशक्तिकरण कार्यक्रमको आयोजना गरिएको थियो। सो दुई दिने कार्यक्रम स्वास्थ्य मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यको लागि के कस्ता व्यवस्थाहरू गरेको छ, नीति नियम तथा कार्ययोजनाहरू के के रहेका छन् भन्ने विषयमा जानकारी गराइएको थियो। यसै कार्यक्रमका विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले कुष्ठरोग नियन्त्रण महाशाखाका निर्देशक तथा उपस्वास्थ्य प्रशासक र सहभागीहरूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
गत शुक्रबार अर्थात् यही असार 16 गतेका दिन नेपाल सरकार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, कुष्ठरोग नियन्त्रण महाशाखा र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा काठमाडौँमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल तथा सरकारवाला निकाय बीच अपाङ्गता बचावट सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको थियो। त्यसैगरी 17 गतेका दिन अपाङ्गता अधिकार तथा व्यवस्थापनको लागि अपाङ्गता भएका व्यक्तिहरूको समूह र सञ्जाल सशक्तिकरण कार्यक्रमको आयोजना गरियो। सो कार्यक्रममा अपाङ्गताको परिभाषा, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यको लागि स्वास्थ्य मन्त्रालयबाट के कस्ता कार्य योजनाहरू बनाइएका छन् भनी जानकारी गराइएको थियो। उक्त कार्यक्रमको आयोजना गर्नुको उद्देश्य बताउनुहुन्छ नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग कुष्ठरोग नियन्त्रण महाशाखाका उपस्वास्थ्य प्रशासक डाक्टर माधव प्रसाद लम्साल।
एउटा अपाङ्ग हुनै नदिने पाटो र भएकाहरूलाई समाजमा रेस्पेक्टेबल रूपले बस्न सक्ने र समाजमा अरू सामान्य व्यक्ति सरह नै सम्मानजनक रूपले बस्न सक्ने व्यवस्था गर्नु र उनीहरूलाई थप अपाङ्गता हुनबाट रोक्नु, यी कुराहरूको लागि हामीले अगाडि बढ्नुपर्ने। र यसको लागि सबभन्दा जिम्मेवार व्यक्ति को हुन सक्छन् त भन्दा अपाङ्ग भएका व्यक्ति, सङ्घ संस्थाहरू त्यसमा काम गर्ने र त्यसको जिम्मेवार लिएका सरकारी तथा गैर सरकारी निकायका व्यक्तित्वहरू नै यसका जिम्मेवार निकाय हुन् भन्ने सोचेर उनीहरूलाई हाम्रा कुराहरू जानकारी गराउने, कसरी समुदायमा जान सकिन्छ र समुदायका साँच्चै समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको जानकारी गराउनु नै प्रमुख उद्देश्य हो। चैत्र 30 गते अपाङ्ग सम्बन्धी नीति, रणनीति तथा 10 वर्षे कार्ययोजना पास भएको छ। अहिलेको कानुनले 7 प्रकारका अपाङ्गता भनेर भनेका छन्। ती 7 प्रकारकै अपाङ्गताहरूलाई यसले एड्रेस गर्न खोजेको छ भने आँखाले देख्दाखेरि अपाङ्ग जस्तो देखिँदैन, तर वास्तविकता अपाङ्गता हुन्छ। उसको व्यक्तिगत र सामूहिक र पारिवारिक जीवनमा समस्या भइरहेको हुन्छ, त्यसलाई पनि एड्रेस गर्ने किसिमको नीति, रणनीति तथा कार्ययोजनामा छ।
हाम्रा अधिकांश स्वास्थ्य सेवा दिने निकायहरू अपाङ्गता मैत्री नभएको कारण स्वास्थ्य कर्मीहरू अपाङ्गता मैत्री र अनुकूल नहुँदा धेरैजसो अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा स्वास्थ्य सेवाको उपयोग गर्न पाएका छैनन्। अपाङ्गता भएका व्यक्तिहरूको लागि पछिल्ला दिनहरूमा स्वास्थ्य सेवा सुविधामा केही कामहरू भए तापनि ती सेवा सुविधामा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। त्यसैले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यको विषयमा के कस्ता सेवा सुविधाको व्यवस्था गरिएको छ भन्ने कुराको जानकारी दिनको लागि यो दुई दिने कार्यक्रमको आयोजना गरिएको थियो। यो दुई दिने कार्यक्रमबाट अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सेवा सुविधाको बारेमा थप जानकारी भएको बताउनुहुन्छ अपाङ्ग कल्याण संघ सिन्धुलीबाट सहभागी हुनुभएकी सहभागी बबिता थापा।
अपाङ्गता भएका व्यक्तिलाई उपचारमा र दबाईमा पनि छुटको व्यवस्था छ भनेर भनेको छ। स्वास्थ्य सेवामा छुट छैन। हामीले स्वास्थ्य उपचार जाने क्रममा हामीले कठिनाइ भएका छौँ। मैले यो 2 दिनको तालिममा के सिकेँ भनेदेखि अपाङ्गता भएका व्यक्तिलाई पनि उपचार औषधिमा छुट हुन्छ भन्ने जानकारी पाएँ र तालिम इम्पोर्टेन्ट लागेको छ मलाई। र केन्द्रमा मात्रै होइन, जिल्ला जिल्लामा गएर पनि यो तालिम दिन पाएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम धेरै प्रभावकारी भएको छ। अब यो तालिम केन्द्रमा भन्दा पनि जिल्ला जिल्लामा गएर दिनुभयो भनेदेखि झन् राम्रो हुन्छ जस्तो मलाई लागेको छ।
नेपाल सरकार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, कुष्ठरोग नियन्त्रण महाशाखा र राष्ट्रिय अपाङ्ग महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको उक्त दुई दिने कार्यक्रममा स्वास्थ्यका बारेमा बनेका नीति नियम तथा कार्ययोजनाको बारेमा प्रष्ट जानकारी गराइएको थियो। त्यसैगरी कुष्ठरोग नियन्त्रण महाशाखाका उप स्वास्थ्य प्रशासक डाक्टर माधव प्रसाद लम्सालले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यको विषयमा आगामी दिनमा मन्त्रालयबाट के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, भएका नीति तथा कानुनहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने विषयमा प्रष्ट पार्नुभएको थियो। यो महत्त्वपूर्ण तालिममा सहभागी गराएर स्वास्थ्य सेवा सुविधाका विषयमा जान्ने अवसर दिनुभएकोमा आयोजक संस्थालाई आभार प्रकट गर्नुहुन्छ कास्की नेत्रहीन संघबाट सहभागी हुनुभएका सहभागी खोमराज शर्मा।
यो एलसिडीले जति पनि छोटो समयमा अपाङ्गता भएका व्यक्तिहरूको फोकल पोइन्टको जिम्मेवारी पाएपछि अगाडि सारेका कार्यक्रम र योजनाहरू देख्दा साँच्चीकै हामी आशावादी छौँ र एकदमै उत्साहित पनि छौँ। र यो अभियानलाई स्थानीय तहमा विशेष गरी हामी भनेका डिपिओका चाहिँ नेतृत्व तहमा बस्ने धेरै साथीहरू छौँ र महासङ्घले हामीलाई दिएको जिम्मेवारी र एलसिडीले हामीलाई दिने जिम्मेवारी पूर्ण रूपमा चाहिँ हाम्रो क्षमताले भ्याएसम्म यो अभियानलाई परिवारसम्म, व्यक्तिसम्म पुर्याउनको निम्ति हामीले कहाँ कसरी सहयोग गर्न सक्छौँ त्यसमा एकदमै प्रतिबद्ध भएको कुरा पनि यहाँको बिचमा राख्दै असाध्यै उपयोगी कार्यक्रममा उपस्थित हुने अवसरको निम्ति हामी सबै सहभागीको तर्फबाट म आयोजकलाई विशेष आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सो दुई दिने कार्यक्रममा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, कुष्ठरोग नियन्त्रण महाशाखाका निर्देशक चूडामणि भण्डारीले अपाङ्गता व्यवस्थापन, रोकथाम, उपचार तथा पुनर्स्थापना सम्बन्धी कार्ययोजनाको बारेमा जानकारी दिनुभएको थियो। त्यसैगरी अपाङ्गता परिचय पत्र निर्देशिका, अपाङ्गता परिचय पत्रको प्रकार, त्यसको आधारमा प्राप्त गरिने सेवा सुविधाहरूको बारेमा पनि जानकारी गराइएको थियो भने विभिन्न प्रकारका अपाङ्गताको बारेमा पनि प्रश्न पार्दै राज्यले उपलब्ध गराउने सेवा सुविधाको बारेमा सबै सचेत हुनुपर्ने र आफ्नो अधिकारका बारेमा जानकार हुनुपर्ने विषयमा पनि जानकारी गराइएको थियो। यो कार्यक्रम ज्यादै उपलब्धिमूलक भएको र आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई विभिन्न ग्रामीण स्तरसम्म लैजानु पर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग उत्थान समाज पर्वत जिल्लाबाट सहभागी हुनुभएकी सहभागी सङ्गीता पौडेल।
यो 2 दिनको यो कार्यशाला गोष्ठीमा म उपस्थित हुँदाखेरि अपाङ्गताको परिभाषा अहिले जुन विकासक्रम अनुसार परिवर्तन हुँदै पनि गएको छ, त्यो परिभाषा चाहिँ हामीले पुरानो कार्य ढाँचा अनुसार नै हामीले स्थानीय रूपमा एडभोकेसी गर्दै हिँडिराखेको अवस्था पनि हो। र अहिलेको यो विकासात्मक ढाँचा अनुसारको अपाङ्गताको प्रकारदेखि लिएर यो परिभाषा, 10 वर्ष कार्यनीतिको विषयहरू, स्वास्थ्य सुविधाहरूमा पनि कतिपय अवस्थामा पछिल्लो समयमा जारी भएका नीति नियमको बारेमा पनि जानकारी नभएको कारणले गर्दा हामीले सेवा दिने ठाउँमा स्थानीय लेभलमा हामीले त्यो खालको पैरवी गर्न नसकेको अवस्थामा यो कार्यशाला गोष्ठीले चाहिँ धेरै सहयोग गरेको छ। हामी स्थानीय लेभलमा जानकारी दिनको लागि त एकदमै अग्रसर रहनै पर्छ। यहाँ लिएको कुरा हामीले स्थानीय लेभलमा जानकारी गरायौँ भने न त्यो कार्यान्वयनमा आउने हो। तर त्यो प्रयास म व्यक्तिगत रूपमा त छँदैछ र संस्थागत रूपमा पनि हामीले प्रयास चाहिँ जारी राख्नेछौँ। आयोजकलाई टिमलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। स्थानीय लेभलमा अझ कसरी गर्न सकिन्छ, यो जानकारी कसरी दिन सकिन्छ र यो कार्यान्वयनमा कसरी लान सकिन्छ भन्ने चाहिँ स्थानीय लेभलका सङ्घ संस्थालाई अझ बढी परिचालन गर्ने र स्थानीय लेभलमा जाँदा स्थानीयलाई चाहिँ अलिक बढी क्रियाशील गराउने र आफू चाहिँ त्यसमा समन्वयकारी भूमिका चाहिँ खेल्न अलि बढी जरुरी छ।
नेपाल सरकारले नेपालमा हाल 72वटा औषधिहरू निशुल्क उपलब्ध गराएको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको लागि टिकटमा निशुल्क गर्ने, लाइन बस्न नपर्ने, नीति नियम तथा कानुनमा उल्लेख गरे बमोजिमको सेवा सुविधा दिने भनेको भए तापनि सबै अपाङ्गता भएका व्यक्तिहरूले यस्ता सेवा सुविधा लिनबाट वञ्चित भएका छन्। कतिपय अपाङ्गता भएका व्यक्तिहरूलाई ती सेवा सुविधाको बारेमा जानकारी नै छैन। त्यसैले यो कार्यक्रममा त्यस्ता विषयमा पनि जानकारी गराइएको थियो। यो दुई दिने कार्यक्रममा विभिन्न जिल्लाबाट सहभागी हुनुभएका सहभागीहरूले आफ्नो जिल्लामा गएर स्वास्थ्य सेवा तथा सुविधाको बारेमा जानकारी दिन सक्षम हुने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय सदस्य गुणराज खतिवडा।
दुई दिनको कार्यक्रमले चाहिँ के उपलब्धि होला अथवा यसको अपेक्षा के गरिएको छ भने जति सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेको नयाँ संरचना अनुसार स्थानीय तहमा आफ्ना मागहरू अथवा स्वास्थ्य सम्बन्धीको नीति बनाउने बेलामा चाहिँ स्वास्थ्य सम्बन्धीका कुराहरू चाहिँ त्यो आफ्नै स्थानीय निकायमा राखेर त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सुविधा चाहिँ उपलब्ध गराउनलाई चाहिँ पहल गर्न सक्छन् भन्ने चाहिँ अपेक्षा लिएको छ। नीति नियम कसरी जानुपर्छ र त्यहाँबाट जाँदाखेरि चाहिँ हामी कुन तरिकाले कसरी हिँड्यौँ भने चाहिँ अगाडि बढ्न सकिन्छ अनि त्यसमा जानको लागि चाहिँ सशक्तिकरणको रूपमा सञ्जाल गठन गर्दै सबै अपाङ्गता भएका व्यक्ति अथवा सरकारहरू चाहिँ मिलेर अगाडि बढ्न सकियो भने आफ्ना आवाजहरू चाहिँ बुलन्द बनाएर त्यो माग पुरा गर्न सकिन्छ। अब स्थानीय तहको नीति निर्माण हरेक चिज बन्दाखेरि चाहिँ स्वास्थ्य, शिक्षा, जीविकोपार्जन, सशक्तिकरण सबैलाई समेटेर चाहिँ नीति बनाउनलाई चाहिँ उहाँहरूले पहल गर्नुहुन्छ, जसले गर्दा गाउँको दूर दराजमा रहेका अपाङ्गता भएका साथीहरूले सेवा र सुविधा लिन सक्छन् भन्ने मैले आशा गरेको छु।
आगामी दिनमा स्वास्थ्य मन्त्रालयले सबै जनताहरूलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउनको लागि कामको थालनी गरेको छ। अपाङ्गता भएका व्यक्तिहरू पनि आफूले पाउने स्वास्थ्य सेवाबाट वञ्चित नहुन् भनेर अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गरेर काम गर्दै आएको छ। साथै स्वास्थ्य मन्त्रालयले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले स्वास्थ्य सेवा प्राप्त गर्न सहज होस् भनेर अपाङ्गता व्यवस्थापन, रोकथाम, उपचार तथा पुनर्स्थापना नीति, रणनीति तथा 10 वर्षीय कार्ययोजना ल्याएको छ। यो कार्यान्वयनको लागि अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर काम पनि गर्दै आएको छ। यो कार्ययोजनाको बारेमा जानकारी गराउने र त्यसले कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर सल्लाह सुझाव अनुसार काम गर्नको लागि यो दुई दिने कार्यक्रमको आयोजना गरिएको बताउनुहुन्छ नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग कुष्ठरोग नियन्त्रण महाशाखाका निर्देशक चूडामणि भण्डारी।
राष्ट्रिय अपाङ्ग महासङ्घ र अपाङ्गतासँग सम्बन्धित अरू साझेदार संस्थाहरू र कुष्ठरोग नियन्त्रण महाशाखाको संयुक्त तत्वावधानमा चाहिँ हामीले यो अहिले बनेको चाहिँ अपाङ्गता सम्बन्धी नीति, साथै हामीसँग रणनीति छ र त्यसपछि 10 वर्ष कार्ययोजना छ, यो बारेमा चाहिँ एउटा जानकारी गराउने हो। अर्को चाहिँ यो वर्ष यो नीति, कार्यनीति र कार्ययोजना पास भइसकेपछि स्वास्थ्य मन्त्रालय हाम्रो कुष्ठरोग नियन्त्रण महाशाखाको पहलमा बजेट कार्यक्रमहरू स्वीकृत भएको छ। आगामी वर्षको कार्यक्रमको कस्ता कस्ता कार्यक्रमहरू छन् त्यो बारेमा चाहिँ एउटा जानकारी गराउने, त्यसपछि अपाङ्गताको क्षेत्रमा भए गरेका सशक्तिकरण लगायतका कार्यक्रमहरूको बारेमा राष्ट्रिय अपाङ्ग महासङ्घ र साझेदार संस्थाहरूसँग बसेर उहाँहरूले गरेका गतिविधिहरूको बारेमा चाहिँ जानकारी लिने र आगामी राष्ट्रिय गोष्ठी गर्दैछौँ, त्यसको पूर्व तयारी स्वरूप एउटा हो। अर्को चाहिँ हामीसँग भए गरेको चाहिँ नीति र कार्ययोजनाहरूको बारेमा जानकारी गराउने, आगामी वर्षको बारेमा चाहिँ कार्यक्रमहरूको बारेमा जानकारी गराउने, मुख्य यो उद्देश्यका साथ चाहिँ हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर।
3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवनोपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
96.1 Kantipur FM.
Whether you're in your car, at home, or at work, you got it going on.
96.1 Kantipur FM.
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको प्रतिवेदन सम्बन्धी प्राप्त भएका सुझावहरूको विषयमा काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। सो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेतले सो प्रतिवेदनका लागि प्राप्त भएका सल्लाह सुझावहरूको बारेमा बुँदागत रूपमा जानकारी गराउनु भएको थियो भने अध्यक्ष सुदर्शन सुवेदीले उक्त प्रतिवेदनमाथि अपाङ्गता भएका व्यक्तिहरूका सवालका बारेमा सरकारवाला निकायहरूलाई जानकारी गराउनु भएको थियो। नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
ए जुनी, होइन यो फुलमायालाई स्कुल पठाउने गरेकी छैनौ भने?
होइन कृष्ण दाई, यसले कसरी पढ्छ र? यो स्कुल जान पनि सक्दिन, अरू जस्ती पनि छैन।
होइन के भने कि तिमीले यस्तो? मस्तिष्क पक्षघात भएका बालबालिकाहरू त उनीहरू अनुकूलको बस्ने ठाउँ, शिक्षक कर्मचारीहरूको सकारात्मक सहयोग भयो भने त अरूसँगै बसेर पनि पढ्न सक्छन् नि।
ए हो, उसो भए म आज नै हेडसरसँग सल्लाह गरी उसलाई पढ्ने व्यवस्था गर्छु।
हो, तपाईँहरू पनि आफ्ना मस्तिष्क पक्षघात भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्न आजैबाट सुरु गर्नुहोस् है।
शिक्षा विभागको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँको समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ।
तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न पनि सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।